हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, शुभ बिहानी। सबै सन्चै आरामै हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु। साथी, आज धेरै दिनमा मैले चाहिँ यो ब्लग सुरु गरेको छु, किनभने हाम्रो देशको स्थिति त्यस्तै थियो र अब चाहिँ सुधारोन्मुख भइरहेको छ भन्ने एउटा आशा पलाएको छ है। अनि देशमा नयाँ प्रधानमन्त्रीको पनि अब चयन भइसकेको छ। सायद आज चाहिँ अब त्यो घोषणा पनि हुन्छ होला हैन। अब त्यत्तिकै के अरे जेनजीले त अब घोषणा गरिसकेको छ हैन, को कोलाई उठाउने के गर्ने भनेर चाहिँ अहिलेको अब अन्तरिम सरकार चाहिँ अब गठन गर्नको लागि पीएमको खाँचो परेको हुँदाखेरि पीएम सुशीला कार्कीलाई चयन गरेको छ। साथीहरू, अबको दिन चाहिँ शुभ होस्, राम्रो होस्, देशमा सुख शान्ति समृद्धि आओस् हैन। हामी जनताले जति दुःख पाएका थियौँ त्यो दुःखहरू सब हरेर जाओस् र देश आमाले, हाम्रो नेपाल आमाले जति दुःख पाउनु भएको छ, जहिले पनि यो देशमा रगत बगेको छ, अब चाहिँ त्यस्तो नआओस्, नहोस् र नयाँ किसिमको एउटा व्यवस्था होस् हाम्रो देशमा हैन। र सुशीला कार्की पनि एउटा आमा हुनुहुन्छ, नेपाल आमाको मर्म अवश्य बुझ्नुहुनेछ। त्यही भएर जेनजीहरूले पनि उसलाई सुशीला कार्कीलाई चाहिँ चयन गरेको हो र एउटा आमाले त्यसको मर्म बुझ्नुहुन्छ भन्ने विश्वास पनि छ र राम्रो गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु सुशीला कार्कीलाई। यही भन्न चाहन्छु। र जेनजीहरूको जुन चाहिँ सोच छ त्यो चाहिँ सफल होस् आगामी दिनहरूमा पनि। र सधैँभरि तपाईँहरूले चाहिँ पछाडि बसेर बा सत्तामा गएर खबरदारी अवश्य गर्नुहोला र एउटा हटलाइन चाहिँ स्थापना गर्नुहोला, जुन चाहिँ जनतालाई सुलभ सरल तरिकाबाट तपाईँहरूको माझमा जान पाओस् र हाम्रो मर्म व्यथाहरू हामीले चाहिँ पोख्न पाऊँ र जसले हामीलाई चाहिँ अन्याय अत्याचार गर्छ अनि भ्रष्टाचार गर्छ, घुस माग्छ, हो त्यस्तालाई चाहिँ कारबाही गर्नको लागि तपाईँहरूको हटलाइनको आवश्यक पर्छ। इमान्दारिता कायम राख्नुपर्छ र राख्नुहोला भन्न चाहन्छु।